सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग 21मा आइसकेको छु। भाग 21मा आउँदै गर्दा पहिलाका एपिसोडहरू हजुरले हेर्न छुटाउनु भएको छ भने तलपट्टि डिस्क्रिप्सन बक्समा जानुभयो भने सजिलैसँग भाग 1 देखि भाग 20 सम्मका हरेक पार्टहरू मैले राखिदिएको छु। र त्यसै गरी हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। र आजको विषय छ कसरी घरमै तयार गर्न सकिन्छ आफ्नो घरमा भएका स्थानीय जुन अनाजहरू छ, स्थानीय अन्नहरू छ, त्यो अन्नहरूको प्रयोग गरेर कसरी तयार गर्न सकिन्छ सन्तुलित आहार भनेर यसको बारेमा जानकारी दिँदैछु। र यो सन्तुलित आहार विशेष गरी बाख्रा अथवा खसी अथवा बोकाहरूको तौल बढाउनको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। र त्यति मात्र नभएर कुनै पनि माउ बाख्राले बोका खोजेको छ अथवा बोका लागिसकेको एक महिना भइसकेपछि अब यो चाहिँ ब्याउने कन्फर्म भयो है, अब यसलाई चाहिँ अलिकति एक्स्ट्रा दानाहरू दिनुपर्छ भन्ने खालको माउहरू हुन्छ नि, पाठीहरू हुन्छ नि, त्यो पाठीहरू ब्याउने कन्फर्म भइसकेको पाठीहरूलाई पनि खुवाउन मिल्ने दाना हो। ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ है त। सबैभन्दा पहिला हजुरहरूलाई चाहिन्छ मकै। लगभग लगभग 100 किलो दाना बनाउन खोज्नु भएको छ भने 100 किलोमा मैले केजीको हिसाबले भन्ने गर्छु र त्यही अनुसार मैले यहाँ स्क्रिनमा पनि लेखिदिएको छु, त्यसलाई चाहिँ मध्यनजर गर्नुहोला। मानिलिनु हजुरहरूले 100 किलो दाना बनाउन खोज्नु भएको छ। 100 किलो दाना बनाउँदै गर्दाखेरि मकै चाहिँ 35 किलो लिनुहोला, यानि कि 35 भाग भनेर पनि भन्ने गरिन्छ। यो मकै हजुरहरूले गाउँघरमा पाइने जुन फ्रेस मकै हुन्छ, अलिकति घुनहरू नलागेको त्यस्तो खालको मकैहरू लिनुभयो भने धेरै राम्रो। र बिउको प्रयोजनको लागि राखिएको विभिन्न औषधिहरू राखेर जुन सञ्चित गरेर राखिएको मकैहरू नलिनुहोला। त्यो मकैमा चाहिँ विषादीको मात्रा बढी हुने गर्छ, जसले गर्दाखेरि गाई भैँसी बाख्रालाई फाइदाभन्दा बेफाइदा अलिकति बढी हुने गर्छ। लगभग 35 किलो जति मकै लिनुहोला। र त्यसै गरी अर्को छ जौ अथवा जई भनेर भन्ने गर्छ। जौ भनेको हजुरहरूलाई थाहा छ नि, गहुँको जस्तै हुन्छ नि, त्यो जई अथवा जौ। अब हजुरहरूको ठाउँतिर के भन्छ, कहिलेकाहीँ कतैतिर हजुरहरूले त्यो पाउनु भएन भने गणेश घाँसको बिउहरू पनि प्रयोग गरेको पाइन्छ, त्यो कुरा पनि बुझ्नुहोला। यदि त्यो छैन भने हजुरहरूले जई चाहिँ लगभग लगभग 35 भाग लिनुहोला। मकैमा प्रशस्त मात्रामा कार्बोहाइड्रेटको मात्राहरू पाउने गर्छ र जौ अथवा जईमा चाहिँ प्रोटिनको मात्रा चाहिँ हुने गर्छ। त्यही भएर विशेष गरी दाना बनाउँदाखेरि यो कुराहरू चाहिँ अलि बढी रिकमेन्ड गरेको पनि पाइन्छ। र त्यो अझ अर्को कुरा के छ भन्दाखेरि जुन चोकर हुन्छ नि, चापट भनेर भन्ने गरिन्छ। यदि चापट गहुँलाई बाहिरपट्टि पलिस गरेर निस्केको जुन त्यो ढुटो हुन्छ, त्यो ढुटो भन्न खोजेको, यदि त्यो छ भने त्यो प्रयोग गर्न सक्नुहुन्छ। यदि त्यो छैन भने चामलको कनिका हुन्छ नि, त्यो कनिका प्रयोग गर्न सक्नुहुन्छ, यानि कि ब्रान पनि भनेर चामलको ढुटो भनेर पनि भन्ने गरिन्छ। यदि त्यो छैन भने पनि हजुरहरूले कोदो प्रयोग गर्न सक्नुहुन्छ। त्यो कोदो अथवा त्यो जुन चोकर अथवा चामलको जुन ढुटो छ अथवा कनिका छ, त्यो चाहिँ 13 भाग प्रयोग गर्नुहोला, यानि कि 13 किलो प्रयोग गर्नुहोला। त्यो 13 किलो निकालेर हजुरहरूले छुट्टै राख्न सक्नुहुन्छ। र त्यसै गरी जुन तोरी अथवा भटमासको पिना भनेर भन्ने गरिन्छ, तोरी तपाईँहरूलाई थाहा छ नि, त्यो तोरीको पिना अथवा भटमासको पिना। यदि भटमासको पिना छ भने एकदमै राम्रो, किनकि त्यसमा प्रोटिन पर्सेन्टेज अलिकति बढी हुन्छ र यो सोया डक पनि भनेर भन्ने गर्छ त्यसलाई। यदि त्यो छैन भने तोरीको पिना पनि प्रयोग गर्न सक्नुहुन्छ। तोरीको पिना करिब करिब 15 किलो यानि कि 15 भाग प्रयोग गर्नुहोला, त्यो चिज राख्नुहोला। र त्यसै गरी मिनरल मिक्सर, मिनरल मिक्सर भनेको बजारमा सजिलैसँग विभिन्न किसिमको मल्टिभिटामिनहरू अनि त्यो चिलेटेड पाउडर पनि भनेर भन्ने गर्छ अथवा धुलो पाउडर फर्ममा हुने गर्छ। त्यो धुलो पाउडर फर्ममा भएको चाहिँ लगभग लगभग 1 किलो यानि कि 1 भाग भनेर भन्ने गरिन्छ, त्यो पनि ल्याउनु होला। र त्यसै गरी नुन हजुरहरूले आयोडिन नुन पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि आयोडिन नुन छैन भने बिरे नुन, कालो नुन हुन्छ नि, त्यो कालो नुन पनि प्रयोग गर्न सक्नुहुन्छ। कालो नुन यानि कि बिरे नुनमा चाहिँ अलि बढी मिनरलको मात्राहरू बढी भएको भएर यदि त्यो छ भने त्यो प्रयोग गरिदिँदा राम्रो हो। त्यो चाहिँ धुलो एकदम मिक्सर बनाएर 1 किलो त्यसैमा मिक्स गरिदिने। र एकैचोटि हजुरहरूले 1 वर्ष 2 वर्षलाई हुने गरी त्यसरी नबनाउनु होला। करिब करिब 1.5 महिना 2 महिनासम्म हजुरहरूलाई स्टक हुने खालको ओभानोमा राख्न मिल्ने किसिमले चाहिँ त्यसरी चाहिँ हजुरहरूले स्टक फाइन्ड आउट गरेर चाहिँ गर्नुहोला। र यो चिजहरू सबै गर्दाखेरि लगभग लगभग हजुरको 100 भाग हुने गर्छ, यानि कि 100 किलो हुने गर्छ। र यो 100 किलोलाई हजुरहरूले मजासँग पिस्ने अथवा हजुरले सुरुमै मकैलाई पिसेर त्यसरी 35 किलो मकै हजुरहरूले गराउन सक्नुहुन्छ। होइन भने सबै चिजहरू एकै ठाउँमा राखेर पिस्न लाँदाखेरि अलिकति पिस्ने ठाउँहरूमा अथवा घरमै भएको हजुरहरूको मिलमा पिस्नु गाह्रो हुनसक्छ। सबैभन्दा पहिला राम्रो बेस्ट उपाय भनेको के भन्दा मकैलाई छुट्टै पिसेर 35 किलो तयार गर्ने, अनि त्यसै गरी अर्को छ जौ अथवा जैलाई पिसेर 35 किलो ठ्याक्क तयार गर्ने। र जुन चाहिँ गहुँको चोकरहरू छ त्यो चोकरहरू त त्यो धुलो फर्ममै पाउने गर्छ, कनिकाहरू हुँदैन, कनिकाहरू पिसेर धुलो गराउन सक्नुहुन्छ अथवा कोदो छ भने कोदोलाई नै पिसेर धुलो गराउन सक्नुहुन्छ, पिठो गराउन सक्नुहुन्छ। त्यसलाई चाहिँ छुट्टै फर्ममा गर्ने अनि यो सबै चिजहरूलाई एकै ठाउँमा मिसाइदिने, मिसाइदिएर अनि एकदम ओभानो ठाउँमा राख्नुपर्ने हुन्छ। अब कुरा आउँछ कुन आधारमा कुन मात्रामा चाहिँ गाई भैँसी अथवा बाख्राहरूलाई खुवाउने भनेर। यो गाई भैँसीहरूको लागि मैले छुट्टै ल्याउने छु। यो विशेष गरी मैले बाख्राहरूलाई को लागि चाहिँ टार्गेट गरेर यो दानाको बारेमा हजुरहरूलाई भन्दैछु। यो चिजलाई हजुरहरूले कसरी खुवाउने भन्दाखेरि जस्तो मानिलिनु एउटा बोका चाहिँ 100 किलोको छ भने त्यो 100 किलो बोकालाई हजुरले दिनमा 1 किलोको बराबरले खुवाउनु पर्यो। यानि कि प्रति केजी वेट बराबर हजुरहरूले 10 ग्रामको दरले चाहिँ खुवाउनु पर्यो। अथवा कुनै पनि बाख्रा 50 किलो छ भने त्यसलाई दिनमा आधी किलोको दरले दिनु पर्यो। कुनै पनि बाख्रा 25 किलोको छ भने त्यसलाई एक पाउ यानि कि 250 ग्रामको दरले। अब हजुरहरूले यसरी बनाएको दाना त्यसैमा मिसाएर पानीले मुछेर त्यसरी डल्लाहरू बनाएर पनि दिन सक्नुहुन्छ। यदि त्यस्तो गर्न हजुरहरूलाई अलिकति गाह्रो हुन्छ भने, त्यति राम्रोसँग बाख्राहरूले अथवा खसीहरूले खाएन भने हजुरहरूले के गर्न सक्नुहुन्छ, यसलाई कुँडोको रूपमा पकाएर, हल्का पकाएर, एकदमै बढी पकाउँदाखेरि त्यसमा भएको प्रोटिनको मात्राहरू चाहिँ डढेर यानि कि धेरै तातोले गर्दाखेरि प्रोटिनको मात्रा चाहिँ अलिकति घटेर जाने गर्छ। त्यो गर्नुभयो भने एकदमै राम्रो। म फेरि पनि भन्दैछु, प्रति केजी 10 ग्रामको दरले मानिलिनु कुनै पनि एउटा बोका वयस्क खसी अथवा माउ 100 किलोको छ भने त्यसलाई दिनमा 1 किलोको दरले र खुवाउँदाखेरि मैले एउटा भिडियो बनाइसकेको छु दाना कसरी खुवाउने भनेर। यदि जाडोमा हजुरहरूले खुवाउँदै हुनुहुन्छ भने बिहान पहिलो आवरमै यो दिनु पर्यो। यदि गर्मीमा खुवाउँदै हुनुहुन्छ भने साँझ खोरमा लानुभन्दा अगाडि चाहिँ यो चिज खुवाउनु पर्यो। र खुवाउँदाखेरि काँचै दिँदाखेरि पनि फरक पर्दैन साथीहरू, अथवा काँचै खान मानेन भने हजुरहरूले कुँडोको रूपमा हल्का पकाए जस्तो गरेर पनि त्यसरी दिन सक्नुहुन्छ। र त्यति मात्र नभएर यसरी तयार गरिएको दाना जुन बाख्रा ब्याउने बाख्राहरू हुन्छ नि, ब्याउने बाख्राहरूलाई अथवा अब चाहिँ बोका लाग्न एक महिना छ है, एक महिना अगाडि छ है भन्ने जस्तो हुन्छ नि, त्यो एक महिना अगाडि चाहिँ हजुरहरूले यस्तो खाले दाना त्यही प्रति केजी 10 ग्रामको दरले माउलाई अथवा पाठीहरूलाई खुवाउनु भयो भने उनीहरूको शारीरिक हिसाबमा ग्रोथ राम्रो हुन्छ र जसले गर्दा बोका लागिसकेपछि उनीहरूको जुन चाहिँ जुम्ल्या तिम्ल्या पाउन सक्ने सम्भावना चाहिँ एकदमै बढेर जाने गर्छ। त्यही भएर यो कुरा पनि ख्याल गर्नुहोला। यसरी तयार गरिएको दाना हजुरहरूले खसीलाई दिन सक्नुहुन्छ, बोकालाई दिन सक्नुहुन्छ, माउलाई दिन सक्नुहुन्छ, पाठीलाई दिन सक्नुहुन्छ। बोका लाग्नभन्दा एक महिना अगाडिबाट हजुरहरूले चाहिँ माउ अथवा पाठीलाई खुवाउनु भयो भने उनीहरूको शारीरिक हिसाबमा डेभलप राम्रो भएर जुम्ल्या तिम्ल्यासम्म पाउन सक्ने सम्भावनाहरू बढी हुने गर्छ, उनीहरूको शारीरिक बनावट, उनीहरूको स्ट्रक्चरले गर्दाखेरि पनि। र त्यति मात्र नभएर बोकाहरूको चाहिँ एकदमै लोकल बढ्दै नबढ्ने खालको बोका छ भने पनि वर्षमा लगभग 30 किलोदेखि 40 किलोसम्मको ओजन हुने गर्छ यदि यो दाना हजुरहरूले त्यो रेसियोमा चाहिँ खुवाउनु भयो भने। र पकाएर नि खुवाउन सक्नुहुन्छ, काँचो पनि खुवाउन सक्नुहुन्छ र यसरी चाहिँ हजुरहरूले सजिलैसँग घरमा तयार गर्न सक्नुहुन्छ सन्तुलित आहार यानि कि सन्तुलित दाना। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ लिएर आउनेछु। आज चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।